पनि आफ्नो छोराछोरीको अवस्थामा अरूको भन्दा कमसल होस् भनेर सोचेको हुँदैन। अब त्यसो हो भने त्यस्तो आमा बाउ जसले भन्नुहुन्छ, जसले हामीलाई आज्ञा गर्नुहुन्छ, जसले हामीलाई सबै कुराको विषयमा निर्देश गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ भने उहाँहरूको आज्ञा पालन हामीले गर्ने कि नगर्ने? उहाँहरूको अधीनतामा हामी बस्ने कि नबस्ने? उहाँले भनेको कुरा हामीले मान्ने कि नमान्ने त? उहाँले हामीलाई जुन बाटोमा देखाउनुहुन्छ त्यो बाटोमा हिँड्ने कि नहिँड्ने त? यो चाहिँ प्रश्नको कुरा हो। अब सबै नानीहरूलाई तपाईँहरूले यदि तपाईँहरूको आमा बाबालाई यसरी उहाँले भनेको मान्नुभएको छैन, उहाँले गरेको आज्ञालाई, भनेको कुरालाई तिरस्कार गर्नुभएको छ, उहाँको मन दुखाउनु भएको छ, उहाँलाई एकदमै नराम्रो शब्दहरूले, अपशब्दहरूले बोल्नु भएको छ, आफ्नो आमा बाबालाई तुच्छ हेर्नु भएको छ भने यो त साह्रो नराम्रो कुरा, एकदमै नराम्रो कुरा है। त्यसमा परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि, आज्ञा पालन गर्नु भनेको चाहिँ के भन्छ भने प्रेम गर्नु भन्छ। तपाईँले तपाईँको आमा बाबालाई प्रेम गर्नुहुन्छ? प्रश्न, तपाईँले तपाईँको आमा बाबालाई प्रेम गर्नुहुन्छ? चाहे हामी ठुलाहरूले, चाहे हामी सानाहरूले, चाहे हाम्रो नानीहरूले, तपाईँले तपाईँको बाबा आमालाई प्रेम गर्नुहुन्छ? यो कुरा छ है। आज्ञा पालन गर्नु भनेको चाहिँ के हो भने, के अरे, प्रेम गर्नु। प्रभुको वचनमा स्पष्ट लेखेको छ, हामी पढ्छौँ यूहन्नाको किताब। यहाँनिर बाइबलमा मत्ती, मर्कुस, लुका, यूहन्ना भनेर चारवटा सुसमाचारमध्ये एउटा सुसमाचारमा लेखिएको छ। त्यो चाहिँ हो यूहन्ना किताब 14 अध्यायको 15 पदमा लेखिएको छ। तपाईँले बाइबल पल्टाउनुहोस्, म पढ्छु ल। यहाँनिर के लेखेको छ भने, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर भन्ने कुरा लेखेको छ। प्रभुले के भन्नुभयो भने नि, नानीहरूलाई, हामीलाई, मानव जातिलाई, तिमीहरूले मलाई प्रेम गर्छौ, यदि प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर भन्नुभयो। अब प्रेम गर्नु भनेको चाहिँ के रहेछ? आज्ञा पालन गर्नु रहेछ। अनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ भन्नुको मतलब चाहिँ हामी उहाँलाई प्रेम गर्छौँ भन्ने कुरा रहेछ नि त। त्यसो भए हाम्रो नानीहरूले त्यो अति नै तपाईँहरूको निम्ति रात दिन सोच्ने, तपाईँहरूको निम्ति चिन्ता गर्ने, तपाईँहरूको आवश्यकताको निम्ति आफ्नो सर्वाङ्गै जीवन अर्पण गर्ने आमा बाबालाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न होला? तपाईँहरूले पक्कै पनि आफ्नो आमा बाबालाई हदभन्दा धेरै प्रेम गर्नुहुन्छ होला है। हदभन्दा धेरै प्रेम हामी गर्छौँ नि है। म जब सानो थिएँ नि, अनि कसै कसै मान्छेले मलाई जिस्काउँथ्यो, अनि काम भनेको मानेनौ भने, विशेष गरिकन मेरो फुपू परेर जिस्काउनुहुन्थ्यो, तिमीले भनेको मानेनौ भने, काम गरेनौ भने, अटेरी भयो भने म तिम्रो आमालाई लगिदिन्छु भन्नुहुन्थ्यो। अनि जब त्यसो भनेपछि चाहिँ यो फुपू त हाम्रो घरमा नआए हुन्थ्यो नि जस्तो मलाई मन मनमा लाग्थ्यो। किनभने के भन्नुहुन्थ्यो भने उहाँले, म यदि तिमीले भनेको मानेनौ, तिमीले ठिक कुरा गरेनौ, अटेरी गर्यौ भने तिम्रो आमालाई हामी लगेर जान्छौँ भन्दा चाहिँ मलाई चाहिँ एकदमै भित्र नै जलन हुन्थ्यो। मेरो आमा किन लाने? अब मैले हेर्नु पाउनुपर्छ, मैले जति बेला पनि मैले आमा मेरो देख्नु पाउनुपर्छ, मेरो चाहिँ चाहना त्यस्तो हुन्थ्यो है। अनि हामी सबैले त्यस्तै चाहन्छौँ। कोही सानो नानी यदि सुतेको छ, एकदमै उसले आराम गरेको छ भने भरे उठ्ने बित्तिकै कसलाई खोज्छ भन्नु त? आमालाई खोज्ने है। हामी आमालाई खोज्छौँ। अनि कति धेरैजना हामी कहीँ स्कुल गयौँ, अनि कतै पनि गयौँ भने चाहिँ जब फर्केर आउँदा चाहिँ हामी हाम्रो पहिला चाहिँ कहाँ खोज्छौँ भन्दा आमालाई, त्यसपछि बाबालाई घरमा देखेन भने के हुन्छ? ला मेरो आमा कहाँ जानुभयो, मेरो बाबा कहाँ जानुभयो भनेर हामी तृषित हुन्छौँ, छिमेकीतिर हेर्छौँ, घरको कोठा कोठामा खोज्छौँ, अनि बारीतिर कहाँ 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 आमा बाबा हुने सम्भावना छ, हामी त्यहाँ त्यहाँतिर चाहिँ के गर्छौँ, उहाँहरूलाई खोज्न पुग्छौँ। भने हामी पक्कै पनि हाम्रो आमा बाबालाई माया गर्छौँ, प्रेम गर्छौँ। त्यसो हो भने परमेश्वरको वचनले के भन्दो रहेछ भन्दा, यदि तिमी आमा बाबालाई प्रेम गर्छौ, माया गर्छौ भने तिमीले के गर्नुपर्छ? उहाँको आज्ञा पनि पालन गर्नुपर्छ। तर तिमी आफ्नो आफ्नो आमा बाबालाई माया गर्छु भन्छौ, I love you papa, I love you मामु भन्छौ, अथवा हामी भन्छौँ भन्नु चाहिँ, तर उहाँको आज्ञा पालन चाहिँ गर्दैनौँ। उहाँले अराउनु भयो, हामी खुट्टा ठटाउँछौँ। उहाँले केही भन्नुभयो, हामी अटेर गर्छौँ। यता जानु है नानी भन्यो, हामी त्यता जाँदैनौँ। यसो नगर्नु है नानी भन्यो भने हामी त्यसै गर्छौँ। जे कुरा चाहिँ उहाँले नो, हुँदैन भन्नुहुन्छ, हामी त्यो गर्छौँ भने हामी उहाँलाई के गर्दैनौँ? भन्नुहोस् त नानीहरू, के गर्दैनौँ? उहाँलाई हामी प्रेम गर्दैनौँ। अब प्रश्न गर्नु पर्यो, तपाईँहरूले तपाईँहरूको आमा बाबालाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ? जुन आमाले, जुन बाबाले तपाईँहरूको लागि आफ्नो सर्वस्व जीवन दिनुभएको छ, तपाईँहरूको लागि रात न दिन, न पानी न झरी, न भोक न तिर्खा भन्नुभएको छ। कतिजनाको आमा बाबा तपाईँहरूलाई यहाँ छोडेर आफ्नो देशमा रोजगारी नपाएर कहाँ कहाँको देशमा गएर अर्काको देशमा काम गरिरहनु भएको छ। त्यो के को बाध्यता भन्नुहोस् त? के को बाध्यता हो? त्यो चाहिँ छोराछोरीको लागि आफ्नो छोराछोरीलाई सही बाटोको देखाउनको लागि, छोराछोरीको पेट भर्नको निम्ति, छोराछोरीको लाउने त्यो लत्ता कपडा किन्नको लागि, छोराछोरीको सबै आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ के गर्न जानुभएको छ? आफ्नो जीवनलाई अर्काको देशमा बेच्नको लागि जानुभएको छ। हो कि होइन भन्नुहोस् त? कतिजना तपाईँहरू यहाँ आफन्तहरूको बिचमा, परिवारको बिचमा, कोही नातादारहरूको बिचमा पनि बस्नुभएको होला। किन भन्दा आफ्नो आमा बाबा साथमा नभएकोले गर्दा है। मैले एकजना मेरो क्लाइन्टको घर निर्माणको लागि हेर्दै थिएँ। सानो बाबु थियो, एकदमै सानो बाबु। उसको बाबु पनि जापानमा, अनि पछि त्यो नानीलाई जन्म दिइसकेपछि उनको आमा 6 महिनाको नानीलाई छोडेर त्यो बाबु के अरे आमा पनि जापान जानुभयो। अनि त्यो घरमा जब म जान्थेँ, अनि त्यसले त्यो सानो नानीले मलाई चाहिँ अब उसको बाबु जस्तो सम्झेर एकदमै मसँग टाँसिन आउने, मसँग कुरा गर्न आउने, अनि अँगालो हाल्ने। अनि पछि लगभग 1 वर्ष भयो त्यो बाबु पनि जापान लग्यो। अनि के भनेछ भने मलाई सर सर भन्दै उसको घरमा सबैले सर सर भन्ने भएकोले गर्दा सरलाई भनिदिनु है, म त गएँ भनेर भनिदिनु। भनौँ मतलब एउटा नानी, त्यो 6 महिनाको नानीलाई उसको आमाले छोडेर जानुपर्ने बाध्यता के थियो भन्दा तपाईँहरूलाई माया गरेकोले हो नि। त्यो सानो नानीको उज्जवल भविष्यको लागि त्यो आमाले आफ्नो त्यो दुध चुसाउँदै गरेको दुध चुस्ने बालकलाई छोडेर गएको हो नि, होइन भन्नुहोस् त? यस कारण त्यो नानी तपाईँहरूले त्यस्तो आमालाई, त्यस्तो बाबुलाई माया गर्नुहुन्न? माया गर्नुहुन्छ कि हुन्न भन्नुहोस् त? मन मनमा भन्नुहोस् त, मैले माया गरेको छु? अब माया गरेको, प्रेम गरेको चाहिँ यो कुराले मात्रै प्रमाणित हुन्छ कि तपाईँ चाहिँ उहाँको आज्ञा पालन गर्नुहुन्छ। नगर्नु है भन्ने कुरामा तपाईँ नगरी बस्नुहुन्छ कि हतार त्यो काम गर्नुहुन्छ? यस कारण परमेश्वरको वचनले के भन्दो रहेछ भने हामीले पढ्यौँ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ मेरा आज्ञाहरू पालन गर्नुपर्छ। यदि हामी हाम्रो परमेश्वरलाई पनि हामी प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ। यदि परमेश्वरले दिनुभएको हाम्रो आमा बाबालाई हामी माया गर्छौँ, प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्नुपर्छ हामीले है। यस कारण हामी प्रभुको छोराछोरीहरू नि हामी साह्रै ज्ञानी हुनुपर्छ। परमेश्वरले हामीलाई त्यो ज्ञानको निम्ति, त्यो बुद्धिको निम्ति, त्यो समझको निम्ति हामीलाई प्रभु घरमा ल्याउनु भएको। हाम्रो चेतना खुलेको छ, हाम्रो समझ खुलेको छ। हामी चाहिँ कुनै प्रकारको मदमा, कुनै प्रकारको नखाने कुराहरूमा जसले चाहिँ हाम्रो जीवनलाई भरमाउँछ, हामीलाई सही कुरा सोच्न दिँदैन, सही बाटोमा हिँड्न दिँदैन, त्यस्तो कुरामा हाम्रो जीवन अल्मलेको छैन। यसो गर्दा हामी उहाँलाई प्रेम गर्छौँ अनि हामी हाम्रो आमा बाबुलाई प्रेम गर्छौँ अनि उहाँको आज्ञा पालन पनि हामी गर्छौँ। अर्को थप भर्सेसमा हामी हेर्छौँ एउटा पहिलो यूहन्ना किताब 2 अध्यायको 3 र 3 देखि 5 सम्म हामीले यहाँनिर पढ्यौँ भने पनि यदि हामीले उहाँको आज्ञा पालन, उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्नुपर्छ र उहाँको आज्ञा पालन गर्छौँ भने उहाँलाई हामीले प्रेम गर्छौँ भन्ने कुरा प्रमाणित हुन्छ भन्ने कुरा लेखिएको छ। यो चाहिँ पहिलो यूहन्ना किताब, पत्री यूहन्ना किताब 2 अध्यायको 3 देखि 5 सम्म यो कुरा लेखिएको छ। म आफै पढ्दैछु। यहाँनिर यस्तो लेखिएको छ, हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भने हामी थाहा पाउँछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुट हो है, त्यो चाहिँ झुट हो। अनि त्यसपछि के भन्छ, त्यसमा सत्य छैन। परमेश्वरको वचनमा के लेखेको छ, हामी प्रेम चाहिँ गर्छौँ, माया गर्छौँ चाहिँ भन्छौँ, तर हामी उहाँको आज्ञा पालन चाहिँ गर्दैनौँ। हाम्रो देखेको आमा बाउलाई त हामी आज्ञा पालन गर्दैनौँ भने हामीले नदेखेको परमेश्वरको आज्ञा पालन गर्छौँ त? पहिलो आजको कुरा चाहिँ हामी के हेर्छौँ भने पक्का रूपमा एउटा व्यावहारिक रूपमै परमेश्वरको वचन यहाँको थेम वचन रहेको छ भने त्यो चाहिँ हाम्रो देखेको आमा र देखेको बाउको सम्बन्धमा छ। त्यसले गर्दा हामी देखेको हाम्रो आमा र बाबाको आज्ञा पालन गर्छौँ भने हामीले नदेखेको परमेश्वरको पनि आज्ञा पालन गर्छौँ। त्यसो हो भने हामीले यहाँ पढ्यौँ, यदि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्छौँ है। हाम्रो आमाको विषयमा हामीलाई थाहा छ, हामीलाई हाम्रो बाबाको विषयमा थाहा छ, हाम्रो चेतनाले उहाँलाई जान्दछ भने हामी उहाँको परिचयमा आएका छौँ भने चाहिँ के गर्छौँ भने हामी उहाँको आज्ञा पालन गर्छौँ। तर जसले म उहाँलाई चिन्छु पनि भन्छ र उहाँको आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो चाहिँ झुट हो। परमेश्वरको छोराछोरीहरू झुट हुनुहुन्छ भन्नुहोस् त? परमेश्वरको छोराछोरीहरूले झुट गर्न मिल्छ? परमेश्वरको छोराछोरीहरूले झुट बोल्न मिल्छ? परमेश्वरको छोराछोरीहरूले झुटो व्यवहार गर्नुहुन्छ? देखावटी कुरा गर्नुहुन्छ है? हामी भन्छौँ आमालाई चाहिँ, आमा बाबा तपाईँले भनेको मान्छु नि, परमेश्वर तपाईँको आज्ञाकारी छोरा मलाई बनाउनुहोस् भन्छौँ, तर बनिन चाहिँ कोसिस गर्दैनौँ। तपाईँ हामी हाम्रो आमा बाबालाई भन्छौँ हामी ठिक छौँ नि, म राम्रो छु नि, म पढ्दैछु नि, म एकदमै ठिक छु भन्छौँ, तर उहाँको आज्ञा चाहिँ पटक्कै पालन गर्दैनौँ। उहाँलाई जहिले हामी इग्नोर गर्छौँ, उहाँलाई बेवास्ता गर्छौँ। त्यसो हो भने चाहिँ परमेश्वरको वचनले भन्छ त्यो चाहिँ झुट हो, त्यसमा अलिकति पनि सत्यता छैन।
है, प्रभुको छोराछोरीमा सत्यता हुनु परेको छ। परमेश्वरको छोराछोरीमा झुटो व्यवहार हुनु हुँदैन। प्रभुको छोराछोरीमा देखावटी बाहिर मात्रै देखिने कुरा हुँदैन। प्रभुको छोराछोरी चाहिँ भित्रैदेखि बनिएको, बदलिएको हुनुपर्छ। प्रभुको छोराछोरीमा चाहिँ एउटा उसँग बाहिर जे छ उसँग भित्र पनि त्यही हुनुपर्छ। प्रभुको वचनमा यही कुरा लेखेको छ। मान्छेको भित्रपट्टि जे छ त्यही कुरा चाहिँ बाहिर देखा पर्छ। अनि बनावटी कुरा चाहिँ लामो समय टिक्दैन। बनावटी कुराले चाहिँ लामो समयसम्म साथ दिँदैन। तर जो कुरा परमेश्वरको वचनबाट हाम्रो जीवन बनिएको छ भने, हामीले व्यावहारिक कदम गरेको छौँ भने त्यो कुरा चाहिँ सधैँ।